अलिक मेरो सोच भने के छ भने अब यो पसललाई चाहिँ अलिक ठुलो बनाउने सोच छ मेरो चाहिँ। अलि ठुलो पसल बनाएर अलि राम्रो गरेर सोच अब पसल अघि बढाउने सोचमा छु, तर बेसीको सोचमा चाहिँ छैन अहिले। नमस्ते, मेरो नाम चमेली, घर चाहिँ मेरो सिन्धुली। म चाहिँ रोड साइडमा एउटा ठेलागाडा लिएर विभिन्न चिजहरू बेच्छु, चियाहरू, चटपटे, पानीपुरी त्यस्तै बेचिरहेको छु। बिजनेस गरेको भयो 8-9 महिना जति भयो। एकदम राम्रो छ, राम्रो चलिरहेछ। दिनमा थोरैमा 1000, धेरैमा भयो भने 2-3 हजार, 4500 त्यस्तै हुन्छ। महिनामा त्यस्तै हुन्छ 30-35 हजार। दक्ष युवा परियोजनाबाट तालिम पनि लिएँ, सिन्धुली गएँ, 7 दिन बसेँ। त्यसबाट तालिम लिएर 58,000को सामान लिएर आयौँ हामीले वहाँबाट, 30,000को ठेला अनि बाँकी बसेको अरू पैसाको चाहिँ सर सामानहरू लिएर आएँ। सुरुमा बिजनेस गर्दाखेरि घरबाट पनि लगानी हालेको छु। गाडा यहाँ ल्याउँदाखेरि यहाँ फेरि ल्याएर यहाँ बनाएर त्यसमा लगानी लागेको छ 15-20 हजार जति लगानी लाग्यो। सामानहरू हाल्नु पनि त्यस्तै 15-20 हजार जस्तै नै सामान फेरि हाल्नको लागि लगानी लागेको छ। सहकारी संस्थाबाट निकालेको थिएँ, त्यहीबाट लगानी गरेको। पहिला चाहिँ डर पनि लाग्थ्यो, अनि त्यसपछि लाज यस्तो लाजहरू पनि लाग्थ्यो कि अब कसरी भन्ने के गर्ने नि त। तर अहिले चाहिँ बानी भयो, त्यो भइसक्यो, अहिले चाहिँ पुरै चेन्ज भइसक्यो। अहिले चाहिँ त्यस्तो केही लाग्दैन कि अब सबसँग अब बोल्ने बानी भएछ नि त। अनि त्यस पछाडि त्यस्तो केही डर पनि लाग्दैन, केही नै हुन्छ, सबै राम्रै भइरहेछ। अब यो चिया खाइरहेछ भने अब अरू केही खानुहुन्छ कि भने सोध्ने, अब सोधेपछि अब भएको सामान छ, यस्तो छ उस्तो छ भन्ने सोध्ने, अनि त्यसपछि अब लिनुहुन्छ, अनि त्यही अब त्यो राम्रोसँगले सोध्ने, मिठो वचनले त्यसै गर्ने गरेको छु। यो बिजनेस गर्नुभन्दा अगाडि म होटल लाइनमा काम गर्थेँ, अरूको तलब 8,000, महिनाको 8,000 हुन्थ्यो। पहिलाको भन्दा अहिले धेरै सजिलो भएको छ, खुसी पनि छ। पहिला अब होटलमा बस्दाखेरि अलिक कमै हुन्थ्यो, खानालाई अलिक धाउनै हुन्थ्यो। अहिले पसल गरिकन धेरै सहयोग भएको छ घरको लागि। घरमा अहिले पसलबाटै सबै सहयोग भइरहेको अहिले पनि। अनि भाइ बहिनीको स्कुल अब स्कुलमा नि अब फिस तिर्नु परिहाल्छ, अनि त्यो सबै खर्च मैले नै हेरिरहेको छु। बुवा मम्मीहरूले त एकदमै खुसी नै मान्नु भएको छ, किनभने अब पहिला त अब धेरै दुःख थियो नि त, हाम्रो यहाँ खानालाई धेरै दुःख थियो। अहिले पसल राखिकन धेरै सजिलो भएको छ नि त। अरू मान्छेहरूले पनि त्यस्तो खासै नराम्रो त केही भन्नुहुन्न, राम्रै भइरहेछ, अब पसल गरिरहेछ, राम्रै चलिरहेछ, राम्रै गरिरहेछ भन्नुहुन्छ। सबैले राम्रै गरेछ, ठिक छ भन्नुहुन्छ। पहिला अब त्यस्तो अब भने जस्तो खाना लाउन अलि धाउनै पर्थ्यो, तर अहिले चाहिँ त्यो सबै पुरा भइरहेछ। अब अहिले त आफ्नै भयो नि त, आफ्नै भएपछि अब खाना पनि आफूले जे भन्यो त्यो खाना पाइरहेको छु, अनि लाउन पनि आफूले भने जस्तै भइरहेछ। त्यसमा चेन्ज फरकै भइरहेछ, पहिलाभन्दा अहिले फरकै छ। पसल ठुलो बनाउने सोचमा चाहिँ छु कि म। अब यो बिजनेस ठुलो बनाउनुको लागि अब संस्थाबाट केही रकम निकाल्ने, ऋणहरू निकालेर, सहकारी संस्थाबाट निकालेर अलि यसलाई ठुलो बनाउने सोचमा चाहिँ छु। दक्ष युवा परियोजनालाई चाहिँ अब यस्तो सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ। अब किनभने अब यो सहयोगले नै मेरो धेरै राम्रो गरिरहेछ। यो सहयोगले नै मैले अहिले धेरै आँट आइरहेछ नि त, अलि योभन्दा ठुलो पसल गर्ने भन्ने आँट आइरहेछ नि त। त्यसो धेरै धेरै धन्यवाद दिन चाहन्छु।